दोहोरी साँझ त मेरो पाठशाला हो। हिजो हेला गर्नेले आज माया गर्न पनि सके, आज माया गर्नेले भोलि हेला गर्न पनि सके।
ओहो, हेला गर्छन्।
मेरो प्रेयसीको खबर लिएर आऊ।
उहुँ,
म पनि रुम लिएर बस्ने भएको होइन, मै खाउँ मै लाउँ त म कहिले पनि गरिनँ।
उहुँ,
भोक लाग्यो, कहिलेकाहीँ खाजा खाने पैसा हुन्थेन भने शम्भु सर अगाडि हुनुभयो भने ढुक्क कि आज राम्रै खाना पाइन्छ।
उहुँ। ढुक्क। आज तपाईँहरूले असाध्यै रुचाउनु भएको नेपाली सङ्गीत जगतमै पछिल्लो समय त हामीले जता पनि देख्ने सुन्ने नाम खेम सेन्चुरीलाई यो कार्यक्रममा समावेश गर्दैछौँ। उहाँसँग लामो समय पश्चात म जोडिएको छु। नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते कमलजी, के छ आराम?
लामै समय भएछ साँच्चीकै होइन? कस्तो बित्दैछ साङ्गीतिक यात्रा सुरुमा?
त्यही त नि यार कमल, अब कहिलेकाहीँ त्यही त अब यस्तो बिचमा हाम्रो केही फेसबुकमा कुरा त भयो, तर अब राम्रोसँग बस्न भेट्न बोल्न चाहिँ पाइएको थिएन। देख्नु बाँकी सकेर अब कहिले कता कहिले कता कहिले कता, अब तपाईँ जतिको नजिकको मान्छेसँग पनि म राम्रोसँग भेट हुन नसक्नु मेरो दुर्भाग्य हो।
भेटघाट हुन पाएन।
त्यस्तै त्यस्तै भएर
तर त्यसलाई नि त्यसरी नमानौँ, यो तपाईँको व्यस्तताले अलि मिडियाप्रतिको प्रेम चाहिँ घटेको भन्ने चाहिँ देखियो होइन?
होइन होइन, त्यस्तो पटक्कै होइन, किनकि मिडिया र कलाकार भनेको एउटा नङमासु जस्तै हुन्। यी दुइटै एकअर्का बिना चाहिँ अपुरो छन्, अधुरा छन्। किनकि हामी कलाकारहरूलाई विभिन्न मिडियाहरूको साथ पनि चाहिन्छ र मिडियाकर्मी साथीहरूलाई पनि कलाकारहरूको चाहिँ अपडेटहरू चाहिँ चाहिन्छ भन्ने हिसाबले पनि यी दुईटा नङमासु हुन्। र अलिकति म आफू बिचमा चाहिँ राम्रोसँग अपडेट हुन पाइनँ विभिन्न मिडियाकर्मी साथीहरू सरहरूसँग। र तपाईँ त मेरो साथी पनि हो, पत्रकार मात्र नभएर कि एउटा चाहिँ सामान्य साथीभाइमा पनि एउटा भेटघाट नहुँदा एक खालको दुखी त म थिएँ, आज भेट हुन पाइयो।
तर धेरै साथीहरू त तपाईँसँगको होइन, त्यो निकट भनौँ न, हामी त्यो उमेरका धेरै साथीहरू दुःखी छन् होला खेम सेन्चुरीलाई भेट्न नपाएर। मेरो अगाडि दुई तिनजना फोन आइसक्यो, आज भेट्ने टाइम दिने कि नदिने भनेर।
अहो हो। त्यही त त्यस्तै यस्तै चलिरहेछ भनौँ न। अब त्यो मैले नचाहेर पनि होइन, होइन, अब सबैसँग भेट्नु मन हुन्छ, कतिपय कुरा कहिलेकाहीँ आफ्नो परिवारसँग भेट हुन पनि पाइँदैन। कलाकारहरू अब कहिले कुन कुन कुना कन्दरामा पुगेका छन्, कहिले कुन देशमा पुगेका छन्, कहिले कुन ठाउँमा पुगेका छन्। यद्यपि अब एक खालको व्यस्तता हुनु भोलिको लागि राम्रो हुनु पनि होला भन्ने पनि लाग्न पऱ्यो, सोच्न पऱ्यो।
ओहो।
यस्तै छ।
ओके, मैले खेम सेन्चुरीलाई गायक भन्दा नि सर्जकदेखि चिनेको, दोहोरी साँझदेखि चिनेको खेम सेन्चुरी।
पक्कै पनि
थोरै आज अलि रमाइलो कुरा जोडौँ न होइन?
गरौँ न प्लिज।
यो अपत्यारिलो रूपमा तपाईँको चर्चा भयो, हुन त आवाज नै त्यस्तो थियो त्यो बेलामा नि दर्शकले त्यहाँ कोही आए कलाकारहरूले नि खेम तँ आफै गा न गीत, किन अरूलाई गाउन दिन्छस्, यति मिठो आवाज हुँदाहुँदै भन्थे। तर तपाईँले जहिले पनि अलिकति आफूभन्दा अग्रज कलाकारलाई गाउन दिनुभयो। त्यो विगत हेर्ने हो भने तपाईँका सिर्जना त्यो बेला पनि नचले होइन, तर सर्जक भएर जति चल्नुपर्ने चलिएन। गायक भइसकेपछि तपाईँको त्यो हाइट बढ्यो होइन? त्यो समय होइन, गायकै भइ नसकेको समय र आज गायक भएर तपाईँलाई हरेक स्टेजमा बोलाउँदाको समयलाई कसरी कम्पेयर गर्नुहुन्छ?
होइन, त्यो त अब हिजो मभन्दा अगाडिका केही सर्जकहरू पनि छन् जसले विभिन्न गायकहरूलाई गवाएर आफ्नो सृजनालाई कसरी माथि ल्याउने भन्ने कुराहरू पनि एउटा रहन्छ। मैले पनि त्यही गरेँ। पहिला कुरा मैले लोभ गरिनँ कहिले पनि गीत गाउन। हुन त म काठमाडौँ गायक बन्न आएँ कमल, तर कहिले पनि त्यो मैले नै गाउनुपर्छ, म नै चाहिँ हिरो बन्नुपर्छ अथवा म नै भिडियो गर्नुपर्छ भन्ने हिसाबले मै खाउँ मै लाउँ त म कहिले पनि गरिनँ कमल। जे होस्, आफ्नो सृजना, आफ्नो जुन कलाकार बन्ने एउटा सपना आज आएर पुरा भएको छ। त्यो हिजो मैले साँच्चीकै राम्रो कहीँ कतै गरेको थिएँ कि भन्ने हिसाबले पनि आज मलाई सरस्वतीले राम्रै गरेका छन् भन्ने भन्नु पर्यो होइन। त्यो त अब मैले एउटा सर्जक राम्रो राम्रो म आफू सर्जक भएको नाताले राम्रो राम्रो गायकले गाइदिएपछि मेरो गीतहरू राम्रो बनिदिन्छन् कि भइदिन्छ कि भन्ने हिसाबले चाहिँ मैले थुप्रै अग्रज कलाकार गायकहरूलाई राखेँ। यद्यपि मलाई उहाँहरूले सबैले तपाईँ राम्रो गाउनुहुन्छ भन्नुहुन्थ्यो। अब त्यो मैले कस्तो गाउँथेँ के गर्थेँ त मलाई थाहा हुने कुरा भएन। मैले एउटा कुरा के हो भने मैले आफूले आफूलाई कहिले पनि विश्लेषण गर्न सकिनँ कमल, कि ममा के छ के छ भन्ने कुरा तपाईँहरूले बताइदिनु भयो भने ए हो र भन्ने हुन्छ। म आफ्नो मेहनत चाहिँ गरिरहन्छु, साहित्य मेहनतको फल होला। मैले आजभोलि मलाई सबैले राम्रो भनिरहेछन्, राम्रै हुन परोस् भगवान् भन्छु कहिलेकाहीँ।
ओहो। तपाईँलाई अरूको गीत पहिला चाहिँ त्यति गाउनु भएन, जब अहिले कहीँ कतै व्यावसायिक गीतहरू पनि गाउनुहुन्छ।
हजुर।
यो पहिला चाहिँ तपाईँले व्यावसायिक गीत नगाउनु कारण के थियो?
होइन, पहिला कुरो त मलाई त्यसरी व्यवसायिक गीतहरूमा सम्झिनु नै भएन, अर्को एउटा कुरा। अहिले चाहिँ जब मेरो सिर्जनाहरू चले, मेरा आवाजहरू चल्दै गए, त्यसपछि मलाई केही सर्जकहरूले खोज्नु भएको छ र मैले उहाँको सम्मान स्वरूप मैले गीतहरू गाउने कुराहरूमा मैले गाएको छु। बिचमा अलिक सक्दिनँ कि व्यवसायिक गीतहरू अलिक गाउन सक्दिनँ कि, मैले आफूले आफूले बनाए जस्तो अरूको गीतहरू गाउन सक्दिनँ कि, अरू सर्जकको गीतहरूलाई मैले अलि न्याय दिन सक्दिनँ कि भन्ने भएर मैले बिचमा अलि होल्ड गरेँ। मैले भयो एकछिन नगाउँ, म आफ्नै सिर्जनाहरूमा ठिक छ भन्ने जस्तो लाग्यो। तर पछि होइन, किनकि मैले पनि हिजो त्यही गरेको, म सर्जक भएको नाताले मेरो सिर्जना राम्रो हुन्छ कि भनेर मैले अरू अरू राम्रो राम्रो कलाकार जस्तै राजु पुरा दाई, खुमन अधिकारी दाईहरू, कुलिन्द विश्वकर्मा दाईहरूसँग मैले उहाँलाई गाउन, नारायण दाईलाई गाउन लगाएँ।
रामजी खाँ कुलन।
यस्तो थुप्रै गायकहरू छन् जो मैले आफूले नगाएर पनि मैले उहाँलाई गाउन लगाएँ। अब अहिले चाहिँ विभिन्न सर्जकहरूको गीतहरू पनि मैले गाएको छु, किनकि अब सधैँभरि यो मौका नआउला, सधैँभरि यो समय नआउला, त्यो हिसाबले मैले अहिले चाहिँ सबै खालका गीतहरू, सबैका गीतहरू गाएको छु।
ओहो,
त्यही नै।
स्टुडियो तपाईँको ठ्याक्कै यसरी बुझौँ न, स्टेज यति दिन भन्ने तय हुन्छ, त्यसको बाँकी केही दिन तपाईँले छुट्याउनु भने स्टुडियो नै हो।
होइन, स्टुडियो पनि हो। म आफू कम्पोजर भएको नाताले कम्पोजहरू गर्छु, विभिन्न गायकहरूको, गायिकाहरूको, साथीहरूको गीतहरू मलाई चाहिँ आउँछ, बनाउँछु, बनाउन पनि टाइम चाहियो नि त होइन र। क्रिएसन गर्नको लागि पनि त काम टाइम चाहियो। अब के बनाउने, कस्तो बनाउने, सधैँ चाहिँ सबै गीतहरू चल्दैनन्। अब चलायमान बनाउनको लागि, कमर्सियल बनाउनको लागि त्यही किसिमले समय दिनु पर्यो। सँगसँगै अरूका गीतहरू गाइरहेको बेलामा अरूलाई पनि समय दिन पर्यो। विभिन्न स्टेजहरूमा अफर आउँदै गर्दा त्यहाँ पनि जान पर्यो। सबैलाई म्यानेज गरेर अगाडि बढेको छु कमल।
स्टेजको कुरा ठ्याक्कै तपाईँले पहिले आफ्नै गृह जिल्लामा पनि स्टेज नपाएको स्टाटसहरू पहिला आजभन्दा 5-6 वर्ष अगाडि आउँथ्यो, किनभने काहीँ कार्यक्रम पऱ्यो भने ठ्याक्कै खेम सेन्चुरीलाई बोलाउने ठाउँमा पनि नबोलाइदिने त्यो परिस्थितिहरू बन्थ्यो। आज त्यो एउटा यस्तो सेड्युल बन्यो, सायद त्यो स्टेजमा खेम सेन्चुरी भएन भने चाहिँ कार्यक्रम नहुने परिस्थिति बन्यो होइन। त्यो समय रहेछ है खास त्यो बेला चित्त बुझाइ हुन्न त्यो, तर त्यसलाई पनि अहिले स्वीकार्नुहुन्छ, खास म नचलेर पनि त रहेछु भन्ने।
त्यो होइन, त्यो त अब हरेक कलाकारले स्वीकार्नुपर्छ, हरेकले स्वीकार्नुपर्छ, किनकि समय एकनासको हुँदैन। हिजो हेला गर्नेले आज माया गर्न पनि सके, आज माया गर्नेले भोलि हेला गर्न पनि सके।
ओहो, हेला गर्छन्,
समय कतिखेर चेन्ज हुन्छ भने थाहै हुँदैन है मलाई। त्यो भएको भएर हिजो त्यो मेरो कसैले मेरो वरिपरिका छरछिमेकका गाउँठाउँको मान्छेहरूले केही गरे अथवा मलाई बोलाएनन् भने पनि त्यो बेला त्यही ठिक थियो, किनकि त्यो नगरिदिएको भए मैले राम्रो इख ल्याउन सक्थिनँ होला, म राम्रो कलाकार बन्न सक्थिनँ होला, म पनि एक दिन कलाकार स्टेजहरूमा चाहिँ हिँड्न सक्छु भन्ने मैले त्यो अठोट गर्थेन होला।
त्यही थियो।
त्यो भएको भएर जे हुन्छ राम्रो हुन्छ भन्छ नि कमल, एउटा त्यो एउटा भनाइ नै छ। त्यो हिसाबले चाहिँ त्यस्तो केही छैन, मलाई कोहीप्रति गुनासोहरू छैन, किनकि मैले आफूले निरन्तर कसैलाई अप्ठ्यारो नपारिकन मैले आफूलाई राम्रो बनाउने कोसिस गरेँ, सृजनाको हिसाबले राम्रो सृजनाहरू गर्ने कोसिस गरेँ, आफू गायकको हिसाबले अब राम्रो गीत गाउन कोसिस गरेँ, अझै पनि गर्दैछु। त्यही हो कमल।
ओके, अब म एकपटक त्यो विगतसँग केन्द्रित रहन्छु। तपाईँ स्टुडियो र स्टेज अलिक पछि चढ्दै गर्दाखेरि त्योभन्दा अगाडि तपाईँ सिर्जना गर्ने समयमा दोहोरी साँझ लामो समय गर्नुभयो
गरेँ नै। दोहोरी साँझ त मेरो पाठशाला हो, जहाँ म अलिकति भए पनि बोल्न सिकेँ, अलिकति भए पनि केही वाद्य बाजा के अरे चाहिँ बाजाहरू चाहिँ मैले बजाउन सिकेँ।
पाठशाला। तपाईँले मादल त्यहाँ भएको सबै बाजा बजाउनुहुन्थ्यो अरे होइन, साथीहरू नआएको बेलामा
मैले होइन हार्मोनियमहरू बजाउँथेँ र कहिलेकाहीँ अक्टोप्याडहरू र अलिअलि मादलहरू बजाउँछु कहिले
मादल पनि बजाउनुहुन्थ्यो? यो जस्तो साथी नआउँदा जोस पालो दिनुहुन्थ्यो।
कहिलेकाहीँ।
कति कति थियो त्यति बेला तपाईँको तलब? अहिले भनौँ न,
तलब त अब यो एउटा चाहिँ यो चाहिँ नसोध्नु भन्छन् होइन, छोरा मान्छेको तलब छोरी मान्छेको उमेर नसोध्नु भन्छन्।
तैपनि त्यो स्टार्टिङ भन्ने हुन्छ नि,
मैले चाहिँ त्यतिखेर तलब चाहिँ 2500 थियो कि 3500 थियो, थाहा भएन, थिएन।
3500 है।
म एकजना दिदीहरू हुनुहुन्थ्यो, म दिदीलाई साह्रै सम्झिन्छु। त्यहाँ सुशीला दिदीहरू, मिरा दिदीहरूले जसले मलाई गाउन सिकाए, मिरा गोर्खाली दिदीहरू हो, सुशीला डाँगी दिदीहरू, जसले मलाई दोहोरीको स्टेजमा पहिलोचोटि चढाएको, मलाई विश्वास गरेको, मलाई चाहिँ ठाउँ दिएको, म पनि रुम लिएर बस्ने भएको होइन।
मिरा गोर्खाली, हो हो, अहिले पनि दिदीहरू बिचरा गाउँदै हुनुहुन्छ दोहोरी।
यादगार सम्झनाहरू धेरै छन् त्यहाँ त्यो भित्रको स्ट्रगलहरू होइन, जहाँ जुन दोहोरी साँझबाट मैले आफूलाई एउटा चाहिँ सिकाइको हिसाबले पाठशालाको रूपमा मैले लिएँ, त्यहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ।
ओहो।
दोहोरी साँझले मेरो जीवनमा, मेरो कलाकारिता जीवनमा धेरै भूमिका खेलेका छन्।
ओहो। तपाईँ मैले थाहा पाएसम्म कति समय चाहिँ तपाईँ ठ्याक्कै दोहोरी साँझ 4 बजी, 3 बजी, 2 बजी रातको होइन, त्यो के घर आउने टाइम होइन, त्यो बेलामा पनि आएर स्टुडियोमा नै सुतेको धेरै देख्थेँ कि त्यो गीतको स्टुडियो, किनकि मिक्सिङ भइरहेको हुन्थ्यो दसैँको समय होइन।
घर आउने पनि चाहिँ ओहो ओहो स्टुडियोहरूमा म हो म स्टुडियो कुरा निकाल्नु हाल्नुभयो, स्टुडियोमा बसेको कुरा गर्नुभयो तपाईँले?
ओहो। सुत्नै हुन्थ्यो कि त्यहाँबाट आएर दोहोरी सकेर आएर बेलुका प्रिज्म स्टुडियो मलाई याद छ त्यो।
म प्रिज्म स्टुडियोमा चाहिँ मेरो त्यो प्रिज्म स्टुडियो मेरो अर्को घर पनि हो, जहाँ मैले त्यहाँ बसेर धेरै कुराहरू अझ सिक्न मौका पाएँ, विविधाहरूको माया पाएँ, श्यामश्वर दाईको जुन मिक्सिङ।
हो।
तर आज कस्तो कुरा सम्झाइदियो यार मलाई यार।
हो।
श्याम दाईको चाहिँ अफिसमा चाहिँ म सुत्थेँ, त्यहाँ एकजना रमेशजीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग धेरै सहकार्य गर्दै दुःख सुख गर्दै माथि दिदीहरू हुनुहुन्थ्यो।
हो।
तर आज कस्तो सम्झ, कहाँबाट के निस्क्यो कुरा।
मलाई थाहा थियो कि तपाईँ त्यो, हामी त दिउँसो काम गर्थ्यौँ नि त, तपाईँ बिहान त्यहाँ उठेर गयो भने खेम सुतिरहेको छ, त्यो डिस्टर्ब नगरिदिनु है भन्थ्यो।
त्यहाँ गर्थेँ। त्यहाँ बसेपछि पहिला चाहिँ म खास आदरणीय अग्रज गायक खुमन अधिकारी, जसलाई मैले गुरुको रूपमा पनि ल्याउँछु, दाईबाट मैले धेरै गाउने टेक्निकहरू, भाका बनाउने टेक्निकहरू र दाईको सङ्गतले धेरै राम्रो राम्रो दाईहरू होइन, कम्पनीका साहुहरू, त्यो बेला त अब अडियो सिस्टमहरू थियो होइन, भिसिडी सिस्टमहरू थियो। त्यो बेला दाईहरूसँगबाट अरू अरू मान्छेहरूसँगको त्यो भेटघाट चिनजानको मौका पाएँ दाईसँगै बसेर। त्यसपछि म प्रिज्म स्टुडियो बसेँ, त्यहाँबाट म लुम्बिनी दोहोरी साँझहरूमा काम गर्थेँ। त्यहाँ प्रिज्म पछि बल्ल मैले आफ्नो के अरे रुम खोजेर ओबी रायमाझी भाइ अनि त्यहाँ नरेन्द्र परियार भाइहरू थुप्रै थिए मसँग बसेका 5-6 जना।
शम्भुजी पनि आउनुभयो क्यारे पछि,
शम्भुजीहरू त उहाँहरू अझै पहिला उहाँहरू एकदम एक खालको सेटलमेन्ट मान्छे नै हुनुहुन्थ्यो, आरजे हुनुहुन्थ्यो शम्भुजी चाहिँ, हो उहाँ हुनुहुन्थ्यो।
भोइसमा थियो, रेडियोमा काम गर्नुहुन्थ्यो।
म त्यतिखेर खुमन दाईसँगै बस्थेँ, फुत्त फुत्त सानो सानो मान्छे। जस शम्भुजीहरू अलिक सेटलै हुनुहुन्थ्यो, कम्पनी चलाएर टक्क बाइक चढ्ने। उहाँ पहिलोपटक उहाँले एउटा कुरा त याद आयो मलाई, उहाँ हामीलाई कहिलेकाहीँ भोक लाग्यो, कहिलेकाहीँ खाजा खाने पैसा हुन्थेन भने शम्भु सर अगाडि हुनुभयो भने ढुक्क कि आज राम्रै खाना पाइन्छ, मोमो खाना पाइन्छ।
ढुक्क।
यो सुन्धारामा थियो नि एउटा के मोमो पसल हो,
शानदारै जस्तो लाग्छ मलाई।
शानदार हो कि के थाहा भएन, तर यति मिठो थियो, उहाँ त्यहाँ गएर प्रायः खाइन्थ्यो।
ए टपरी मोमो, टपरी मोमो, हो
नि त हो टपरी के थियो है, के थियो मैले बिर्सेँ, के थियो त्यहाँ।
सुन्धारा टपरी भन्ने थियो जस्तो लाग्छ।
अनि जस्तै नेता दाईहरूसँग पनि अलिक पछि, नेता दाईहरूसँग म खुमन दाईसँगै बस्दा भेट हुन्थ्यो। त्यतिखेर दाईहरूसँग को मेरो मैले भाका बनाउने, दाईहरूले शब्द लेख्ने एउटा त्यो थियो, अलिअलि भर्खर सुरुवात भएको थियो।
खुब ट्रेन्डै थियो नि।
तर मेरो साँच्चीकै मलाई मसँग बसेको दुःख सुख गरेको भनेको ओबी भाइ, नरेन्द्र परियार भाइ, अरू अरू एक के तिलक भाइहरू थिए, नवीन भाइ के अरे नवीन साथी हो मेरो, नवीन पौडेल हो, अहिले बाहिर हुनुहुन्छ, रमेश सेन्चुरी लगायत धेरै साथीहरू मसँग बस्नुभयो।
पौडेल सेन्चुरीहरू। रमेश त हामीले त भाइ नै हो कि भन्नुहुन्थ्यो बिचमा, साथी हुनुहुँदो रहेछ तपाईँ,
साथी नै हुन्, मभन्दा अलिक बुढै छ त मान्छे भन्ने
दाजुभाइ नै भन्ने सोच्थ्यौँ हामी। त्यो वास्तवमा एउटा त्यो समय त अबको कलाकारहरूले भोग्नु पर्दैन जस्तो लाग्छ, किनकि काहीँ कतैबाट माध्यम बन्यो कि तपाईँ आउँदाखेरि सञ्चार माध्यम भने रेडियो नै थियो, टेलिभिजन नै थियो, प्रतिभा देखाउने ठाउँ थिएन। र अब यो नेपालमा अहिले जस्तो रियालिटी सोहरू पनि लोकतारा के के भन्ने थियो, त्यहाँ तारा भन्ने थियो, लोकतारा होइन, त्यहाँ चाहिँ लोकगीतका कलाकारहरू जोडिन्न थिए होइन। अब तपाईँ अहिले त तपाईँ जुन रूपमा भ्वाईस अफ नेपाल जानुभयो, त्यहाँ सुने अनुसार 25% त लोकगीत गाउनेहरू पनि प्रवेश गरेका छन् रे यसपटक चाहिँ भन्ने पनि देखियो। भनौँ न अहिले प्रतिभा भएका मान्छेहरू ठ्याक्कै माथि चढिहाल्छन्। खेम सेन्चुरी आउँदाखेरि चाहिँ धेरै खुड्किला चढ्नु पर्थ्यो कि
हो नै होइन, जति सुविधा सेवा सुविधा भए पनि एउटा दुःख त गर्नै पर्छ कमल, जुनसुकै क्षेत्रमा पनि सुरुवातमा चाहिँ दुःख नै हुन्छ।
पर्छ।
सुरुवाती चरण जति जान्ने भए पनि, जति मैयो बुझ्ने भए पनि किनकि कसैलाई पनि झ्याप्प म्युजिकभित्र म्युजिक थाहा भए तापनि म्युजिकभित्र के के छन्, के के खालका चाहिँ दुःखहरू गर्नुपर्छ, कस्ता कस्ता चिजहरू चाहिँ भोग्नुपर्छ भन्ने कुरा त सुरु सुरुमा त हरेक कलाकारलाई अथवा कुनै पनि क्षेत्रमा हरेक मान्छेलाई चाहिँ दुःख चाहिँ हुन्छ।
हुन्छ,
त्यो हिसाबले चाहिँ अब हामीभन्दा अगाडि आउने दाईहरूलाई भन्दा हामीलाई अलिकति थोरै हुनसक्छ अरू अरू कुराले, तर दुःखको हिसाबले, आर्थिक हिसाबले त दुःख त हामीलाई पनि भयो, उत्तिकै बराबरै भयो।
अलिक कम भयो होइन, बराबरै भयो नि। तपाईँले भन्नुभयो नि जस्तो त्यो बेलामा हामीभन्दा अग्रज भन्ने कुरामा जस्तो मलाई लाग्छ नारायण दाईहरू यो कार्यक्रम पनि गाडीमा होइन हिँडेर जानुपर्ने धेरै समय हुन्थ्यो अरे होइन,
हो। त्यो बेला जस्तै चाहिँ अब कार्यक्रममा जान पऱ्यो भने गाडीमा जान पर्थ्यो, अझ गाडीमा पनि सबै ठाउँमा ठ्याक्कै ठाउँकै ठाउँ गाडी रोक्थेन होइन, कति ठाउँमा मान्छेले हिँडेर गए।
फोन हुन्न थियो, हिँड्नु पर्थ्यो,
अब अहिले त्यो सिस्टम छैन, अहिले जहाँ पनि गए पनि प्लेनमा चाहिँ जान पाइन्छ।
त्यस्तै भएर हेलिकप्टर चार्टर भइरहेको हुन्छ कलाकारहरूले हेर्नु न।
उस्तै परे मजाले चाहिँ एकदम सेवा सुविधाको हकमा चाहिँ अहिले धेरै राम्रो छ पुग्ने कुरामा चाहिँ, त्यस्तो पहिला जस्तो त छैन। र पनि अब नयाँ आउने कलाकारहरूलाई चाहिँ त्यो स्थापित हुन चाहिँ गाह्रो नै छ।
तर फेरि यस्तो छ नि त खेम चाहिँ अब, तर तपाईँले भने जस्तै यहाँ अहिले नयाँका कलाकारहरूले चाहिँ कस्तो भयो भने आउने जाने छिटो भयो, तपाईँहरू आउनलाई समय लाग्यो, त्यो जाँदैन कि फेरि त्यसको मेहनत अलि बढी भयो।
यो त अब त्यही त अब चाहिँ पक्कै पनि त्यसको लागि त एउटा जड चाहिँ समाउनु पर्यो नि, दुःख गर्नु पर्यो र यसलाई नै सपना बनाउनु पर्यो, यसलाई नै संसार बनाउनु पर्यो। कोही क्षणिक लोकप्रियताको लागि आउनुहुन्छ, यसो भयो यस्तो भयो भने बसे जस्तो गर्नुहुन्छ, अनि उस्तै परे फ्याट्टफुट्ट आफ्नो आफ्नो चाहिँ लक्ष्यतिर लागिहाल्नुहुन्छ। तर हामी त्यो वर्गको मान्छे पर्दैनौँ। हामी कमाल, म त गायकै बन्न आएको, म त केही कलाकारै बन्न आएको हो। थाहा छैन अबको 10 वर्षपछि 5 वर्षपछि म के हुन्छु, कुन हालतमा हुन्छु, कसरी जिउँछु त थाहा भएन। तर अहिलेको अवस्थामा मैले हिजो त्यो दुःख गरेको थिएँ र आज मलाई सरस्वतीले, आज मलाई भगवान्ले धेरै कुराहरू पुऱ्याइदिनु भएको छ, यसमा मैले खुसी मान्नुपर्छ।
हामीले एक समय त्यो सर्वे गऱ्यौँ गीत सङ्गीतमा पनि, यो कर्पोरेटले पनि गीत सङ्गीतलाई साथ दिन थाल्यो भन्ने एउटा म्यासेज सम्भवतः प्रकाशजीले ल्याउनु भयो। अहिले खेम सेन्चुरीको हरेक गीतमा कर्पोरेट विज्ञापनहरू देख्छौँ, त्यो एकदम सुखद पक्ष, किनभने नेपाली लोकगीतलाई खास बिजनेस वाइजबाट अब अलि ठुला कम्पनीहरू कर्पोरेटहरूले चाहिँ पटक्कै हेर्दैन थियो, आज त्यो ठाउँमा तपाईँहरूले गर्दा पुगेको छ, हामी असाध्यै खुसी छौँ होइन।
होइन, गर्न त हिजोको दिनमा जसरी राजु दाइहरू आउनुभयो, कुलेन दाइहरू आउनुभयो, अरू अरू जो कलाकारहरू आउनुभयो, कर्पोरेटहरूले चाहिँ साथ नदिने भन्ने चाहिँ हिजो पनि थिएन।
तर प्रयोग गरिए त्यो बेलामा त उहाँहरूको कम्पनीको एड गर्न चाहिँ खोज्थे, तर त्यही गीतका लागि उहाँहरूले प्रयोग गरिदिन थिए। आज त खेम सेन्चुरी ब्रान्ड हो भनेर तपाईँको गीतहरूमा होइन।
त्यही त हरेक चाहिँ संस्थाहरूलाई आफूलाई केही बिकाउनु छ, आफूलाई केही राम्रो गराउनु छ भने एउटा सृजनात्मक हिसाबले गीतको तर्फबाट, गीतको शैलीबाट चिनाउनको हिसाबले पनि राम्रो राम्रो चलेको सर्जकहरू अथवा गायकहरू अथवा गीतहरूमा चाहिँ जोडिन मन लाग्छ नै। त्यो पहिला पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। सहकार्य गर्ने भन्ने कुरा पनि रहेछन्। र अहिले धेरै जस्तो विभिन्न संस्थाहरू चाहिँ जोडिन आउनु भएको छ। यो मेरो लागि खुसी कुरा पनि हो।
म थोरै भ्वाईस अफ नेपालसँग जोडिन्छु है, त्यसपछि अलिकति पछाडि जान्छु।
ए प्लिज,
भ्वाईस अफ नेपालमा तपाईँ प्रवेश हुँदा सबैभन्दा बढी खुसी थिए नि तपाईँका प्रिय साथीहरू नै, हामी नै खुसी थियौँ होला, त्यसमा त्यो खुसी व्यक्त पनि गऱ्यौँ, सायद तपाईँसँगको मेरो च्याट पनि अन्य साथीहरूलाई पनि तपाईँले त्यत्तिकै खुसी व्यक्त गर्नुभयो होला। लोकदोहोरीका अधिकांश कलाकारहरूले तपाईँलाई शुभकामना दिनुभयो।
thank you सबैलाई हो नि,
Nepali दोहोरी क्षेत्रका सुप्रसिद्ध अग्रज नारायण रायमाझीदेखि लिएर होइन, अहिलेका प्रतिष्ठानकै अध्यक्ष रीता थापादेखि लिएर बद्री पङ्गेनदेखि लिएर अहिलेका नयाँ पुस्ताका सबै कलाकारले तपाईँलाई शुभकामना दिनुभयो। यहाँ चाहिँ कम्तीमा खेम सेन्चुरी जस्तो व्यक्तिले अब जजको रूपमा, निर्णायकको रूपमा भूमिका देखाउँदै हुनुहुन्छ भनेर होइन, त्यो पनि एउटा खुड्किलो जस्तो भयो।
thank you सबैको। पहिला कुरो त्यहाँ हामी जज र निर्णायक चाहिँ होइन, त्यहाँ कोच हो। कोच र जजको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट हो। कोच र जजको हकमा चाहिँ यी दुईवटा पाटो हुन्।
जज तर अब जे भयो नि निर्णायकै मान्दो रहेछ नि त्यहाँ त्यो कुर्सीमा गइसकेपछि दर्शकले पछाडिबाट, किनकि तपाईँले आवाज मन पराउनै पर्यो होइन, त्यहाँ थिच्नलाई त कम्तीमा लाइट बाल्नलाई अनि सङ्गीत अलिअलि भयो भने ज्ञान भएको त तपाईँले लिएर जानु पर्यो। त्यसलाई हामीले मान्ने त निर्णायकै हो नि। तपाईँले निर्णय गरेको व्यक्ति त त्यहाँ टप 5 टप 1सम्म पुग्ने हो नि होइन र? त्यो हिसाबले त हामीले निर्णायकै भन्नु पर्यो नि।
कतिपय कुरा त मैले अहिले कतिपय कुराहरू कमल मैले अहिले व्यक्त गर्न मिल्दैन होइन, तर जस मलाई शुभकामना दिनुहुने जति पनि हाम्रा अग्रजदेखि समकालीनदेखि लिएर हाम्रा जुनियर कलाकार साथी भाइ बहिनीहरूले सबैले मलाई माया गरिदिनु भएको छ।
दिए पनि कोच दिए पनि
उहाँहरूको विश्वास, जुन माया, जुन श्रद्धा म प्रति देखाइएको छ, पक्कै पनि मैले यसमा राम्रो गर्नेछु भन्ने चाहिँ छँदैछ।
ओके, अब त्यो कार्यक्रम आउँदैछ, तर त्यो चारवटा कुर्सीभित्र लगभग लगभग कुनै न कुनै फ्लेभरका कलाकारहरू हुनुहुन्छ। त्यो चारवटा कुर्सीमा तपाईँ प्रवेश गर्दै गर्दा के सोच्नुभयो?
होइन, एउटा यो ठुलो अपर्च्युनिटी पनि हो, ठुलो प्लेटफर्मको चाहिँ सो हो। त्यही त आफूलाई कसरी प्रस्तुत गर्ने, कसरी लैजाने भन्ने कुरो एक खालको पिर त हुन्छ नै।
लोकगीत गाइसक्नु भएको त मेलिनाजी पनि त्यहाँ हुनुहुन्छ के अरे होइन?
लोकगीत होइन, गीत गाउन त अब जस्तो गीत पनि सबैले गाइहाल्छन्, त्यही माथि अलि बढीमा अहिले पैसामा त हाम्रो मिल्न राजु जो जो हुनुहुन्छ, उदय दाई हुनुहुन्छ, सबैको आफ्नो जनरा छ, सबैले आफ्नो जनराको चाहिँ जसलाई जे मनपर्छ त्यही गर्ने नै हो कमल।
होइन, अलि बढीमा भन्न खोजेँ। लोकपपमा फेरि राजुजी नै हुनुहुन्छ होइन? उदय दाई पनि लोकपपमा गाइरहनु भएको।
त्यति धेरै मान्छेले जुन किसिमले चाहिँ खेमले सक्दैन कि बुझ्दैन कि भन्ने खालको कुरा त रहला होइन, अब त्यो स्वाभाविकै हो त्यो कुरालाई।
एक लेभलकाले त भन्थे। प्रमोदलाई देखिरहेको ठाउँमा फाटक खेम सेन्चुरी पुग्दाखेरि हो भन्ने चाहिँ भयो। तर त्यहाँ हामीले फेरि यसरी भुलेछौँ कि प्रमोद दाईको ठाउँमा फेरि राजु दाई अपडेट भएको भने चाहिँ भुलेनछौँ होइन? तपाईँ त प्रमोद दाईको ठाउँमा आएको होइन नि, तपाईँ कसको ठाउँमा आउनु?
होइन होइन होइन, अब यस्तो छ कि अब त्यहाँ कतिपय कुराहरू उहाँहरूको आफ्नो अर्गनाइजरहरूको आफ्नो एउटा सिस्टम पनि होला। सधैँभरि प्रमोद दाई पनि चाहिँ बस्न कोचको रूपमा नभ्याउन सक्नुहुन्छ।
कोचको रूपमा नरहनु, किनकि भोइस अफ किड्समा पनि उहीँ हुनुहुन्छ।
सधैँभरि भोलि आज म यो वर्ष म छु, अर्को वर्ष पनि म हुम्ला, फेरि अर्को वर्ष नहुम्ला होइन। त्यो अब बेला बेला रिफ्रेस
त्यहाँ चाहिँ के रहेछ खास, कोसँग रिफ्रेस हुनुभयो तपाईँ? जस्तो अहिले बाहिर हल्ला प्रमोदसँग भन्ने हो नि, त्यो हो र?
होइन, त्यस्तो देखिएको होला, तर त्यस्तो होइन केही पनि। किनकि उहाँलाई एउटा लोक जनराको मान्छे चाहिएको थियो, किनकि नेपालमा विभिन्न खालका जनरा गीतहरू सङ्गीतहरू सुन्ने मान्छेहरू हुनुहुन्छ। त्यो भएको भएर होला उहाँहरूको आफ्नो केही एउटा के प्लानिङ होला, के छुट्टै एक्स्ट्रा गरौँ, यसपालि लोकको पनि जोडौँ भन्ने पनि होला। त्यो भएको भएर म त्यो ठाउँमा चाहिँ कतिको लायक थिएँ या थिएन थाहा भएन, तर म त्यो ठाउँमा पर्नु नै मप्रति गरेको विश्वास हो। त्यो पक्कै पनि त्यो म पुरा गर्नेछु।
भोइस अफ नेपालले एउटा पोस्ट, ओके, भोइस अफ नेपालले एउटा पोस्ट पनि गरिसकेको छ त्यहाँ। त्यो सम्भवतः अब केही दिनमै पहिलो सो आउँदैछ भनौँ न, यो मङ्सिरमै पहिलो सो फाल्ने भइसकेपछि त्यसको एक खालको सुटिङ भइसकेको छ मलाई लाग्छ। जे भए पनि त्यहाँ त्यो समयमा चाहिँ जस्तो खेम सेन्चुरी आउने हल्लापछि लोक जनरलका धेरै नयाँ पुस्ताका कलाकारहरू पनि त्यहाँ प्रतिस्पर्धामा आउनुभयो भन्ने कुरा थियो, यो सत्य हो?
राम्रो राम्रो लोकगीत गाउने मान्छेहरू पनि आउनु भएको छ, ट्यालेन्टहरू राम्रो राम्रो चाहिँ।
यो अफर कसले गरेको थियो तपाईँलाई? त्यहाँ कसरी फोन आयो थोरै त्यो चाहिँ जोडौँ न। तपाईँले पनि एक खालको त ओहो भन्ने त भयो होला नि, जे भयो नि।
होइन, त्यहाँ लक्ष्मण सर हुनुहुन्छ, हाम्रो डाक्टर लक्ष्मण सर हुनुहुन्छ, उहाँहरूसँगको अब एक खालको कुरा भइसकेपछि म त्यहाँ त्यो ठाउँमा जोडिन पाएँ।
लक्ष्मणजीले फोन गर्नुभयो तपाईँलाई?
हो,
ए, अब उहाँहरूको पहिला छलफल भएर आन्तरिक, त्यसपछि तपाईँलाई फोन आयो,
मेबी त्यही हुनसक्छ।
त्यही हुनसक्छ। त्यहाँ गइसकेपछिको सफलता त छँदैछ, तपाईँलाई गाली पनि हुनसक्छ, ताली पनि हुनसक्छ, किनकि त्यो ठाउँ नै त्यही हो होइन, त्यो दुवै पचाउनु पर्ने हुन्छ। खेम सेन्चुरीले गाली पनि नपचाएको होइन योभन्दा अगाडि होइन,
कति गाइयो कति गाइयो
त्यो त्यहाँ गाली खान चाहिँ कतिको तयारी हुनुहुन्छ?
होइन, अब गाली नै किन त गर्नु होला र, हाम्रो दर्शक श्रोताहरू बुझ्ने हुनुहुन्छ। अब गाली, अब हामी यस्तो पेसामा छौँ जहाँ गाली खाए पनि ताली भए पनि दुइटै कुरालाई हामी एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब त्यो त कसरी भनौँ कि कमल, कतिपय कुराहरू त मलाई बोल्न मन पनि अलि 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 कसरी बोल्न भन्ने पनि हुन्छ। त्यो पहिला त्यो एपिसोड आओस्, त्यसपछि चाहिँ उहाँले बुझ्नु होला अब के हो कसो भन्ने कुरा।
आओस्, त्यसपछि थाहा पाउँछौँ होइन। अनि तपाईँ यति व्यस्त हुनुहुन्छ, त्यो समय तपाईँले कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा रह्यो कि यहाँ, किनकि स्टेज तपाईँको लागि चाहिँ यो समय होइन, तपाईँ अब सम्भवतः अमेरिका फेरि जाँदै हुनुहुन्छ, त्यहाँ जानु पर्यो, अन्य कार्यक्रमहरू छ, यो कसरी म्यानेज गर्नुहुन्छ?
मिल्ने मिल्छ, मेला मन हो, मेलामा नगए मेरो पेट भोको रहन्छ। राम्रो राम्रो कार्यक्रमहरू नगरे, राम्रो राम्रो चाहिँ रियालिटी सोहरू नगरे चाहिँ हुँदैन।
त्यो पछि सम्झिने ठाउँ पनि हुन्न होइन।
यी सबै चिजहरू चाहिँ मेरो लागि बराबर हो। सबैलाई सकेसम्म ठाउँ दिनेछु, समय दिनेछु भन्ने चाहिँ लागेको छ।
तपाईँले त्यो इतिहास बनाउनको लागि पनि होइन, खैर जस्तो रूपमा तपाईँ त्यहाँ प्रवेश गर्दै हुनुहुन्छ, आशा गरौँ दर्शकहरूले खेम सेन्चुरीलाई भ्वाईस अफ नेपालको प्लेटफर्ममा लोकगीतका कलाकारहरूको छनौट पनि राम्रो तरिकाले गर्नुहुन्छ भन्ने आशा गर्नेछन् होइन। र अन्य कलाकारहरूको लागि त तपाईँ हुनुहुन्न हुनुहुन्छ, अब त्यहाँ अन्य साथीहरूसँग सहकार्य भइहाल्छ। र म एउटा गीत चाहिँ सुन्न चाहेँ, दर्शकहरूलाई पनि सुनाउने एउटा गीत यहाँ बिच त्यसपछि जोडौँ न,
त्यही त कहिलेकाहीँ त यसरी मजाले कुरा गर्न पाए नि हुन्थ्यो भन्ने हुन्छ क्या मलाई।
मजा आउँदो रहेछ है। खालि हामी गीत गीत भन्थ्यौँ,
गीतै त अब कहिलेकाहीँ त गीत नगाएर कहिलेकाहीँ यसरी कुरा गरेर पनि मजाले चाहिँ सकिँदो रहेछ इन्टरभ्यू दिन भन्ने कुरा के, त्यो भएको भएर।
अब होइन, मलाई सुन्न मन लागेको गीत है तपाईँको। होइन, गीत म कम गाउन लाउँछु आज, त्यही भएर एउटा मलाई एकदम सुन्न मन लागेको, तपाईँले धेरै पहिला सिर्जना गर्नुभएको थियो तर गाउनुभएको गीत होइन थियो, रामजी खानले गाउनुभएको जस्तो लाग्छ।
ओके, कुन चाहिँ गीत, कुन चाहिँ?
म अझै त्यहाँ पुग्दैछु, शुभारम्भ डिजिटलले बजारमा ल्याएको त्यो थोरै ए हावा जाओ।
ए ए ए हावा जाऊ भन्ने होला।
ओके
तपाईँको फोन उठाउनुहोस् पहिला।
ओके ठिक छ, यो फोनलाई म म्यानेज गर्छु। ल।
कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनको याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछिन् कि बिरानो पो हुँदैछिन्, मेरो प्रेयसीको खबर लिएर आऊ हो, मेरो प्रेयसीको खबर लिएर आऊ।